कोही तपाईलाई साँचो प्रेम गर्ने मान्छे कोही आफू मरेर, आफूले नमिठो खाएर, आफूले सङ्घर्ष गरेर आफूभन्दा ठुलो होस्, मेरो राम्रो होस्, आफूभन्दा जान्ने होस्, अनि आफूभन्दा धनी होस्, आफूले जस्तो दुःख नपाओस् भनेर कोही सोध्छ मनभित्रबाट नै, त्यो आशीर्वाद दिन्छ भने त्यो आमा बाउ बाहेक कोही पनि हुन सक्दैन। न त दाजुभाइ, न त दिदी बहिनी, न त छिमेकी, न त अङ्कल, न आन्टी, न श्रीमती, न श्रीमान। जसलाई पनि राम्रै होस् तर आफूभन्दा एक स्टेप भए पनि सानो होस् भन्ने चाहन्छ। साँच्चै भनेको आजभोलि म जति जतिचोटि आफ्नो बच्चालाई हामी सम्झिन्छौँ नि, म त्यतिचोटि चाहिँ आमा बालाई पनि सम्झेको हुन्छु क्या। साँच्चै भनेको गर्न केही सकिएको छैन आमा बाको लागि। सोध्नु नि कहिले सोधिएन आमा बाउलाई, तपाईँलाई के खान मन छ, तपाईँलाई कहाँ घुम्न मन छ, तपाईँलाई कस्तो लगाउन मन छ भनेर कहिले सोधिएन। तर सधैँ सम्झिन चाहिँ सम्झियो है। तर पनि हामीले कहिलेकाहीँ चाहिँ के भन्छौँ भने, तपाईँहरूले हाम्रो लागि के गरिदिनु भयो र, फलासनाको बाउले त यस्तो गरिदिएछ, फलासनाको आमाले त यस्तो गरिदिएको छ है, भोलि हाम्रो छोराछोरीले पनि यही गर्ने हुन्। जिन्दगी भनेको त सन्तानका लागि बाँच्नु पो पर्दो रहेछ। भोलि हाम्रा सन्तानले पनि यही भन्यो भने हाम्रो दुःख, हामीले गरेको सङ्घर्ष अहिले हामीले यति मात्रै गरिराखी सकिरहेका छौँ, योभन्दा बढी त मरिगए मात्रै हो। हाम्रो सङ्घर्ष, हाम्रो दुःख हामीलाई पर्याप्त छ। हाम्रा आमा बाउले पनि आफ्नो जमानामा जति सक्थ्यो होला आफूबाट बेस्ट गरेको हुनुपर्छ। तर पनि कहिलेकाहीँ हामी प्रश्न गर्छौँ र वृद्धाश्रम लगेर पुर्याइदिन्छौँ, जेठोले पालोस् या कान्छीले पालोस् भनेर भागभन्डा गर्छौँ है। गलत हो। आज हामीले सङ्घर्ष गर्ने दिन आयो आमा बाउका जसरी, भोलि हामीले पनि वृद्धाश्रम जानुपर्ने दिन नआउला भन्न कहाँ सकिन्छ र। साँच्चै भनेको कति सङ्घर्ष गर्नु पर्दो रहेछ। आफूले राम्रो खाने कुरा, आफूले राम्रो लगाउने कुरा, अनि आफू घुम्न जाने आफ्ना इच्छा चाहना रहरहरू पढ्ने कुरा सबै त मरिसक्दो रहेछ सन्तान जन्मिएपछि मात्रै। त्यो सन्तान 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 भनेर दिमागमा आउने रहेछ भनेपछि हाम्रा आमा बाउले के हामीलाई जन्म दिएका होइन हो नि। उहाँहरूको पालामा उहाँले जति सक्नुभयो त्यति नै गर्नुभयो थियो होला। उहाँहरूका साथी सङ्गीहरूले पनि हाम्रा बाउका, अङ्कलका, हजुरबाका उमेरकाले उहाँभन्दा राम्रो प्रगति गर्न सक्नुभयो होला। तर उहाँले जति सक्नुहुन्थ्यो त्यो गरेकै हो कि। सबै आमा बाउले गर्छ नै कि, उसले सके जति, उसले भ्याए जति, उसले जाने जति आफ्नो सारा हृदय, आफ्नो सारा बल शक्ति, आफ्नो सारा सङ्घर्ष लगाएर गर्छ नै कि सन्तानको लागि। त्यो आज फिल हुँदैछ। आज जब आफू आमा बुवा भयो नि, मलाई त आजभोलि कस्तो लाग्छ भने हामीले त पैसा यसरी कमिन्छ नै लागेको थिएन, यति दुःख हुनुपर्छ नै लागेको थिएन। कहिले बुवाले कहिले देखाउनुहुन्न थियो, आमाले कहिले भन्नुहुन्न थियो है। हाम्रो माग्ने काम थियो, रोएर हुन्छ कि झगडा गरेर हुन्छ कि गाली गरेर हुन्छ कि खाना।
नखाइदिएर हुन्छ कि, के गरेर हुन्छ, धम्की दिएर हुन्छ कि, पैसा चाहियो, त्यो चाहियो, यो चाहियो, मलाई यति चाहियो, डिमान्ड हुन्थ्यो कि। आज थाहा हुन्छ कि कसरी आमा बाउले 6-7वटा सन्तानहरूलाई पाल्थे होला, पढाउँथे होला। त्यति बेला त यत्रो पैसा पनि पाइँदैन थियो, कसरी गर्थे होला। अहिले महसुस हुन्छ।